कांग्रेसले गठन गरेको केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठकमा एमसीसी संसदबाट पारित गर्ने, स्थानीय तहको चुनाव लगायतका बारेमा छलफल सुरु भएको हो। कार्य सम्पादन समितिमा भएको छलफलमा संसदको आगामी बैठकमा एमसीसी टेबल गर्ने बारेमा छलफल भएको छ। छलफलका क्रममा बोल्ने सबै नेताहरूले एमसीसी पारित गर्नुपर्ने धारणा राखेका छन्।
नेपाल सरकारले नै सन् 2012मै त्यो प्रक्रिया अगाडि बढाएको हो, त्यो आवेदन दिएको हो। त्यो सूचीमा नेपाललाई पार्नको लागि यो अन्यललाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुई मत छैन। बोल्ने साथीहरूले सबैले यो प्रक्रिया अगाडि बढाउने र अरू दलहरूको सहमति जुटाउन लाग्ने कुराहरू नै गर्नुभएको छ।
नेपाली कांग्रेसले म्याद सकिएका भातृ तथा शुभेच्छुक संस्थाको नेतृत्वको कार्यकाल थप्ने वा चुनाव गर्ने भन्ने बारेमा समेत छलफल सुरु गरेको छ। नेपाल विद्यार्थी संघ लगायतका भातृ संस्थाहरूमा नेतृत्व चयन गर्नुपर्नेमा सबैजसो नेताहरूले धारणा राखेको भए पनि कुनै निर्णय भने नभएको कांग्रेसले जनाएको छ।
स्थानीय निकायको निर्वाचन वैशाख 30 गते जुन हुँदैछ, त्यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई सशक्त ढङ्गबाट आफूलाई प्रस्तुत गर्ने, जनताको बीचमा अझ सशक्त ढङ्गबाट कसरी जोडिने र सफलता कसरी हासिल गर्ने, त्यो एउटा विषय हाम्रो छलफलको विषय छ।
एमसीसी पारित गर्दा सत्ता गठबन्धनभित्र समस्या हुन सक्ने देखिएको भए पनि बिहिबारको बैठकमा भने गठबन्धनका बारेमा कुनै छलफल नभएको कांग्रेसको दावी छ। नेपाली कांग्रेसले सरकारले आगामी वैशाखका लागि तय गरेको स्थानीय तहको चुनाव केन्द्रित छलफल भएको बताएको छ। स्थानीय तहको चुनावमा हुन सक्ने अन्तर्घातलाई केन्द्रित गरेर अनुशासन समिति गठन गर्ने प्रस्तावमा समेत कांग्रेसले छलफल सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।